गणतन्त्रका ठुला भनेका नेतालाई भन्छु, राजा तानाशाही कसरी बने त? यदि राजालाई तानाशाही भनेर भन्ने नेताले आफ्ना सन्तानलाई मात्रै किन आफ्नो ब्याकग्राउन्डमा राखेर चाहिँ अब प्रचण्डले प्रधानमन्त्री हुँदा चाहिँ उनका छोरी चाहिँ होइन, छोरी बुहारी सबै मन्त्री थिए नि।
अब हामीले त्यही राजालाई ल्याउने, फेरि त्यही राजाका छोराछोरी भाइ भतिजालाई भत्ता दिँदै पाल्नु पर्यो होइन?
राजा आफै आउन चाहनु भएको होइन, राजालाई नेपाली परिवेश, नेपाली माटो, नेपाल आमा र इतिहासले खोजेको हो श्रीपाद सरकारलाई, बुझ्नुभयो नि?
अब कतिले भन्दैछन् यो शमशान घाटमा पुगिसकेको राजा फेरि आउँछ भने दिउँसै सपना देख्नु हो के?
नाइ उनीहरू त मैले भने उनीहरूले कस्तो अभिव्यक्ति दियो भन्नु सुन्नुहुन्छ? राजा आयो भने जुन बोल्ने मान्छे स्वयं शमशान घाट पुग्छन्। 95% नेपाली जनताले राजालाई साथ दिनुहुन्छ, म ठोकुवा गरेर भन्छु।
राजाको शासन सत्ता कस्तो थियो तपाईँलाई थाहा छ?
हो, तपाईँहरू पनि मानसिक रोगी हो क्या एउटा।
गणतन्त्र लोकतन्त्रमा केही दुई चारवटा त्रुटि भयो होला, दुई चारवटा त्रुटि हुँदै भने राजा नै ल्याउँछु भन्न त भन्न भएन नि।
राजाको पालामा केही पनि थिएन, तर अहिलेको जस्तो अनावश्यक र छाडा बोल्न पाइँदैन थियो। यो कुरा त सबैले स्वीकार्नु पर्यो नि। अहिलेको छाडा बोलाइ अनावश्यक क्रियाकलापले गर्दाखेरि देशको कति बेइज्जत भएको छ, देश कति विश्वमा नेपाल भन्ने देश नै बदनामी भइरहेछ, बुझ्नु भएको छ? हजारौँ स्याल पाल्नुभन्दा त जङ्गलमा एउटै सिंहको गर्जन नै काफी हुन्छ क्या।
हजारौँ स्याल पाल्नुभन्दा बरु एउटै स्याललाई पाल्नु पर्यो होइन?
मजाले स्याल होइन सिंहलाई।
सरिताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
पछिल्लो समय राजावादीहरू निकै हौसिएका छन्, खुसी भएका छन्। जुन पूर्व राजा ज्ञानेन्द्रको जुन अभिव्यक्ति जुन सामाजिक सञ्जालमा आयो त्यसपछि निकै खुसी भएका छन्, उफ्रिराखेका छन्। तपाईँलाई पनि खुब खुसी लाग्यो होला है?
राजावादी पछिल्लो समयमा मात्रै होइन, राजावादी त्यो जनयुद्धमा पनि खुसी थिए कि सत्यको विजय हुन्छ भनेर, बुझ्नुभयो?
हजुर हजुर
हामी जनयुद्ध द्वन्द्वकालदेखि खुसी भएका मान्छे हौँ, द्वन्द्वकालदेखि नै सडकमा पनि छौँ र द्वन्द्वकालदेखि खुसी छौँ।
हजुर।
झन् अहिले झन् डबल खुसी मिल्या।
के त अब राजाले पूर्व राजा ज्ञानेन्द्रजीले, तपाईँ पूर्व भन्नुहुन्छ कि हामीले पूर्व राजा ज्ञानेन्द्र भन्ने गरेका छौँ, किन भने अहिले पूर्वै हुनुहुन्छ नि।
तपाईँ नेपालको नागरिकता गोजीमा बोकेर तपाईँले तपाईँ आफ्नो बाउलाई मेरो बाउ पूर्व भन्न सक्नुहुन्छ? तपाईँलाई पढाउने टिचरलाई तपाईँले पूर्व भन्न सक्नुहुन्छ? तपाईँलाई ज्ञान दिने गुरुलाई तपाईँ मेरो पूर्व गुरु भन्न सक्नुहुन्छ? सक्नुहुन्न। राजा देशको
राजा नै भन्नको लागि त शासन सत्ता नै हुनु पर्यो त।
शासन सत्तामा हुनुपर्ने। मैले भने त एक
सत्ता छैन नि, पूर्व राजा हुनुहुन्छ
बाउको उहाँ आफ्नो बाउको बिहेमा हुनुहुन्छ, बाउको वंशमा हुनुहुन्छ, इतिहास पूजा गरेर आध्यात्मिक बनेर बस्नु भएको छ। उहाँहरूलाई तपाईँहरूले कुन अर्थले पूर्व भन्नुहुन्छ? मलाई एउटा अर्थ खुलाउनुहोस् त।
होइन, सत्तामा हुनुहुन्न तर उहाँको
सत्तामा नभए नेपालमा त हुनुहुन्छ नि, कुनै पनि नेताहरू जस्तो देश छोडेर तहस नहस गरेर छिन्न भिन्न त हुनुभएको छैन नि। उहाँ तपाईँ हामी जस्तो जनताको चाहिँ अवस्था, देशको अवस्था त निहालेर बस्नु भएको छ नि, भने उहाँ कसरी पूर्व हुन सक्नुहुन्छ?
छैन। यसको मतलब राजालाई पूर्व भन्नु न तपाईँहरूले।
तपाईँहरूले, मैले मात्र होइन, तपाईँहरूले पनि भन्नु मिल्दैन।
जुन यतिखेर पूर्व राजा ज्ञानेन्द्रजीले जुन उहाँले अब देश बचाउने समय आयो, सबैले साथ दिनु पर्यो भन्नुभयो, को कोलाई साथ दिनुपर्ने?
राजालाई साथ दिनुपर्ने हामी नेपाली जनताले।
दिन्छ, विश्वास गर्छ यति
95% नेपाली जनताले राजालाई साथ दिनुहुन्छ, म ठोकुवा गरेर भन्छु।
95%।
त्यति मात्रै नभएर ठुला ठुला पार्टीका नेताहरूलेसम्म पनि राजालाई साथ दिनुहुन्छ कि जो प्रत्यक्ष उदाहरणको लागि हुनुहुन्छ हाम्रो चन्द्र भण्डारी जस्ता चाहिँ माननीयहरू राजाको चाहिँ सपोर्टरमा हुनुहुन्छ। कलाकारका ठुला ठुला प्रतिष्ठित कलाकारहरू राजाको पक्षमा हुनुहुन्छ भने 95% नेपाली जनता यति बेला राजाको पक्षमा छन्।
हजुर, होइन, दुई चारजना राजावादी राजाको पक्षमा बोल्दैमा तपाईँले 95% सबै देशका जनता नै आफ्नो मुठीमा भएको जसरी नबोल्नु न।
राजा सवारी भएको ठाउँमा दुई चारजना मात्रै जनता देख्नु भएको छ तपाईँले आजसम्म?
राजाको विषयमा बहस काठमाडौँ भ्याली बाहेक अन्त कतै हुँदैन।
किन हुँदैन? राजा गएको ठाउँमा अस्ति भर्खर पनि भैरवातिरको तपाईँले माहौल देख्नु भएको थिएन, दाङको माहौल देख्नु भएको थिएन कि त्यहाँका जनताले एमाले, काङ्ग्रेस, माओवादी आओ हामीलाई बचाऊ भनेका छन्? छैनन्। राजा आओ देश र हामी जनता बचाऊ भन्दैछन् त्यहाँको जनताले पनि।
तपाईँहरूलाई गणतन्त्र लोकतन्त्रमा चाहिँ दिएर तपाईँलाई मात चढ्यो होइन?
मात चढ्नु भन्दा नि गणतन्त्रले के दियो भने के
तपाईँ यसरी स्वतन्त्र रूपमा बोल्न पाउनु भएको छ, कराउन पाउनु भएको छ।
बोल्न पर्नुहोस्
राजाको शासन सत्ता कस्तो थियो तपाईँलाई थाहा छ?
हो, तपाईँहरू पनि मानसिक रोगी हो क्या एउटा, बुझ्नुभयो?
कसरी मानसिक रोगी भन्नुहुन्छ तपाईँ?
तपाईँ बोल्न पाउनु भएको थिएन राजाको पालोमा, तपाईँ लाटो हुनुहुन्थ्यो त्यतिखेर।
बोल्न पाइन्थ्यो तर पक्राउ गरेर राखिन्थ्यो।
कसलाई तपाईँलाई कतिचोटि पक्राएको?
राणा शासनमा देख्नु न, चुइक्क बोल्न पाइँदैन थियो।
नै, तपाईँहरू पत्रकारलाई राजाको पालामा कतिचोटि चाहिँ पक्रेको थियो? जुन तपाईँ मैले पोहोर तपाईँहरू पत्रकार गर्ने भाइहरूको मैले जुन एउटा सेनाको ऊभित्र कार्यक्रम हुँदै गर्दाखेरि तपाईँहरू त्यहाँभित्र गएर तपाईँहरूलाई बोल्न नदिएर नै तपाईँहरू बाहिर सडकमा लम्पसार माओ जम्मै माइक तेर्स्याएर होइन, अनसन जसरी बस्नु भएको थियो, बोल्न राजाको पालामा पाइँदैन थियो कि अहिले पाइँदैन थियो?
होइन, गणतन्त्र लोकतन्त्रमा केही दुई चारवटा त्रुटि भयो होला, दुई चारवटा त्रुटि हुँदै भने राजा नै ल्याउँछु भन्न त भन्न भएन नि।
राजाको पालामा केही पनि थिएन, तर अहिलेको जस्तो अनावश्यक र छाडा बोल्न पाइँदैन थियो। यो कुरा त सबैले स्वीकार्नु पर्यो नि। अहिलेको छाडा बोलाइ अनावश्यक क्रियाकलापले गर्दाखेरि देशको कति बेइज्जत भएको छ, देश कति विश्वमा नेपाल भन्ने देश नै बदनामी भइरहेछ, बुझ्नु भएको छ? यसरी सोध्नुहोस् नेपाली भएर
यसको मतलब जुन राजा शासनमा पनि मजाले बोल्न पाइन्थ्यो।
मजाले पाइथ्यो। तपाईँ ऋषि धमलालाई गएर सोध्नु न भने, ऋषि धमला राजाको पालाको पत्रकार होइन, उनी त्यति बेला नबोलिकन पत्रकारिता गर्थे, उनी बोलेर पत्रकारिता गर्थे क्या। भनेपछि राजा पाला बोल्न पाइँदैन भनेर अहिले माओवादीहरूले तपाईँको दिमागमा भर दिएको छ होइन। अहिले बोल्न पाएर चाहिँ के गर्नु भएको छ त? अहिले बोल्न पाएको भए हरेक नेपाली जनतालाई फोटो हेरेर, भिडियो हेरेर होइन, सिसी क्यामेरा हेरेर चाहिँ किन पक्राउ गरेर मुखमा पट्टी बाँधेर लगेर हिरासतमा राखिन्छ त? त्यति बेला
के त अब राजा ज्ञानेन्द्रजीले जुन अभिव्यक्ति दिनुभयो यो ठिक छ, समय सान्दर्भिक छ।
समय सान्दर्भिक होइन,
आत्तिनु भयो कतिले भन्दैन होइन, ज्ञानेन्द्र शाह आत्तिनु भयो उहाँ भन्ने कुरा गर्दैछन्।
होइन आत्तिनु भएको छैन। उहाँले
उहाँ एउटा आफ्नो व्यक्तिको, उहाँलाई त्यो व्यक्तिगत स्वतन्त्र अधिकार छ, संविधानले दिएको छ, त्यो बोल्न पाउनुहुन्छ। त राजावादीहरू किन यत्तिकै उफ्रेको भन्ने।
संविधानको कुरो पढ्नुहोस्, उफ्रेको होइन। यीहरू भनेका पार्टीबाट पोषण भत्ता खानेहरूले चाहिँ भनेका शब्द हुन्, बुझ्नुभयो? संविधान त भन्नै पर्दा अहिलेको संविधान मानेर बस्ने, सत्यतामा बसेर संविधान मान्ने भनेको श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्छ कि जो अहिलेको प्रधानमन्त्रीले पनि अदालत होइन यस्तो मान्दिनँ भनेर चाहिँ कुनै बेला बहस गर्नुभएको थियो, उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो भने राजा संविधानभित्रै बसेर होइन संविधान मानेर बस्नु भएको छ। राजा चाहिँ कसैले खोजेको होइन, के अरे राजा आफै आउन चाहनु भएको होइन, राजालाई नेपाली परिवेश, नेपाली माटो, नेपाल आमा र इतिहासले खोजेको हो श्री 5 सरकारलाई, बुझ्नुभयो नि?
अब कतिले भन्दैछन् यो शमशान घाटमा पुगिसकेको राजा त फेरि आउँछ भने दिउँसै सपना देख्नु हो के?
नाइ उनीहरू त मैले भने उनीहरूले कस्तो अभिव्यक्ति दियो भन्नु सुन्नुहुन्छ? राजा आयो भने जुन बोल्ने मान्छे स्वयं शमशान घाट पुग्छन्, त्यो भएर चाहिँ उनीहरू बोलिरहेका छन्। राजाको एउटा बोलीले अहिले नेपालमा 2072 को भुइँचालो गएको छ।
अहिले राजाको अभिव्यक्ति सुनेपछि जुन यी गणतन्त्रका नेताहरूको त सातो पुत्लो उडेको छ, के गर्ने कसरी अगाडि बढ्ने भन्ने कुरा तर्सिरहेका छन्।
मैले भने 2072 को भुइँचालो गएको छ, बुझ्नुभयो? राजा त्यही दिन बोलिदिनु, एमसिसी त्यही दिन फिर्ता गरिदिनु भनेपछि यी कमिसनका खोरहरूलाई कति आपत्ति भएको होला, यिनीहरूलाई निन्द्रा लाग्छ, यिनीहरूको निद हराम भएको छ अहिले।
निद हराम भएको छ, राजा बोल्दैमा निदै हराम भयो यी नेता, गणतन्त्रका नेताहरू।
किन भएन? ए हेर्नुहोस् त त्यहाँ अभिव्यक्ति कस्ता कस्ता अभिव्यक्ति दिँदैछन् होइन, कस्ता कस्ता लेख्दैछन्। नेपालमा सबैभन्दा बुद्धिजीवी वर्गका मान्छेहरू, बुद्धिजीवी भनेर गनिनेहरूका पोस्ट हेर्नुहोस् त, कति घिनौना पोस्टहरू गर्छन् उनीहरू भने राजाको एउटा शब्दमा त यत्रो दम रहेछ भने स्वयं राजा राजगद्दीमा आइसकेपछि हालत के होला सोच्नु भएको छ?
उहाँले भन्नुभयो मैले राजगद्दी त्यागेको कुरालाई चाहिँ कमजोर नठानियोस् भन्नुभयो। के अब फेरि राजावादीहरू?
उहाँले पख्नुहोस्, उहाँले आफ्नो खुसीले राजगद्दी त्यागेको होइन नि।
हजुर,
यदि नेपाली जनता खुसी हुन्छ, देश स्विजरल्यान्ड बनाउँछु भनेका थिए, बन्छ भने त
उहाँले भन्नुभयो देश र जनताको लागि राम्रो हुन्छ भनेपछि हामीले छोडेका हौँ, तर त्यो भएन भन्नुभयो उहाँले आफैले।
हो उहाँ सही हो त। देश र जनताको लागि गणतन्त्रले केही गर्छ भने म तटस्थ बस्दिउँ न त, म जनता र देशलाई टाढैबाट निहालेर बस्दिन्छु भनेर आफ्नो निवासमा आनन्दले उहाँले निहालेर बस्नु भएको थियो। जब अहिले देश छिन्न भिन्न भए, नेपाली जनता तितर बितर भए, अनि राजाले ननिहालिदिएर कसले निहालिदिन्छ देश र जनताको त्यो अवस्था हो?
हजुर, तपाईँहरूलाई कस्तो खालको राजा चाहियो त? जुन हिजोका दिनमा उही 30 वर्षसम्म शासन गरेको राजा होइन, तानाशाही राजा खोजेको कस्तो खालको?
सक्नुहोस्, राजा तानाशाही त अहिलेको सरकार छ, हिजो तानाशाही थिएन, बुझ्नुभयो?
किन थिएन? अहिले के चाहिँ छ?
लोग्ने नेता बने स्वास्नी नेता बन्नुपर्ने, उसको छोरा बन्नुपर्ने अहिले पनि छ नि। हिजो चाहिँ तानाशाही हुने, अहिले चाहिँ नभएको भनेर भनिदिनु मिल्छ? प्रचण्ड हो म त्यही भनेर गणतन्त्रका ठुला भनेका नेतालाई भन्छु, राजा तानाशाही कसरी बने त?
राजाको पालामा पनि त त्यस्तै थियो नि, परिवारको त थियो नि।
यदि राजालाई तानाशाही भनेर भन्ने नेताले आफ्ना सन्तानलाई मात्रै किन आफ्नो ब्याकग्राउन्डमा राखेर चाहिँ अब प्रचण्डले प्रधानमन्त्री हुँदा चाहिँ उनका छोरी चाहिँ होइन, छोरी बुहारी सबै मन्त्री थिए नि।
अब हामीले त्यही राजालाई ल्याउने, फेरि त्यही राजाका छोराछोरी भाइ भतिजालाई भत्ता दिँदै पाल्नु पर्यो होइन?
एउटा उदाहरण दिन्छु, राजा ल्याउनु भयो भने, ल्यायौँ भने पनि राजा पछाडि राजा एउटा मात्रै हुन्छ, राजाको छोरी बुहारी नाता नातिनी कोही पनि राजा हुँदैनन्।
हिजोको दिनमा त थियो नि, किन थिएन?
एउटा थिएनन्, किन थिएन? वीरेन्द्र पछि के अरे महेन्द्र पछि वीरेन्द्र थिए, वीरेन्द्रले आफ्नो
तर राजाको जुन परिवारलाई त भत्ता दिन्थ्यो नि त।
भत्ता नखाने को छ भने अहिले ओडाको ओडा सदस्य शुद्धले कति भत्ता खान्छ तपाईँलाई याद छ? भने त्यति बेला राजाको परिवारले एक परिवारले खान्थ्यो भने अहिले तपाईँले भत्ता कति परिवारलाई तपाईँले आफूले दिनु परेछ करबाट, सोच्नु भएको छ? हजारौँ स्याल पाल्नुभन्दा त जङ्गलमा एउटै सिंहको गर्जन नै काफी हुन्छ क्या।
हजारौँ स्याल पाल्नुभन्दा बरु एउटै स्याललाई पाल्नु पर्यो होइन?
मजाले स्याल होइन सिंहलाई त्यसरी बुझ, सिंह त हो नि।
सिंह भन्नुहुन्छ तपाईँहरूले।
एउटा बोलीले अहिले हेर्नुहोस् त यहाँ यसरी तर्साउन एउटा आवाजले यत्रो जनता पार्टीमा लागेका, पार्टीमा पोषण भत्ता खाने कमिसनका खोरहरूको सातो गएको छैन अहिले।
अब राजावादीहरू हजुर, अब राजावादीहरू पछिल्लो समय राजाका खोल उडेर खुब सडकमा उफ्रिन्थे, अहिले चुपचाप छन्
पछिल्लो हामीले भन्यौँ नि, हामीलाई कुनै पनि गणतन्त्र जस्तो अराजक गर्नु पर्दैन।
है त।
हामी भने शान्त वातावरणमा
के गणतन्त्र लोकतन्त्र ल्याउँदाखेरि, प्रजातन्त्र ल्याउँदाखेरि विभिन्न हाम्रा पुर्खाहरू शहीद भए, अब के गणतन्त्र चाहिँ ल हामी छोडिदिन्छौँ भने यी गणतन्त्र नेता छोडिदिन्छौँ, तपाईँलाई विश्वास लाग्छ?
बाध्य हुनुपर्छ, बाध्य हुनुपर्छ।
के को बाध्यता बनाउने?
किन नपर्नु? जनताले छोडिसकेपछि गणतन्त्र के दुई चारजना नेताले मात्रै गणतन्त्र चलाउन सक्छन्? जनताको अवस्था हेर्नु भएको छ? जनता कुन हालतमा देख्नु भएको छ? तपाईँ पढ्न भनेर देश छोडेर अर्काको देशमा गयो भने त्यही देशमा नेपाली जनताको मृत्युवरणसम्म स्वयं मृत्युवरण पुग्नु परेको छ। मृत्यु चाहिँ उनीहरूले अपनाउनु परेको छ, बुझ्नुभयो? देशको गरिबीताले गर्दाखेरि आखिर नेपाल गरिब छैन, तर नेताले बनाएको देशको गरिबताले गर्दाखेरि अहिले नेपाली जनता अर्काको देशमा गुलामी गरेर पुग्दा पनि त्यहाँ पनि बाँच्न नपाएर बाकसमा रिटर्न फर्किनु परेको।
तर राजा ज्ञानेन्द्रले पनि लिखित रूपमा मौखिक रूपमा गरी बारम्बार बेला बेला आउँछु चाहिँ भनिरहनुहुन्छ है। अब उहाँको कुरा जनताले नसुने कि के हो?
नसुने होइन, जनताले पनि निहाल्दैछन् को ठिक को बेठिक भनेर जनताले छुट्याउँदैछन्। जब समय आउँछ नि जनता आफै सडकमा उर्लिँदैछन्। यो कसैले केही दुई मात्रै छैन, यसमा कसैले केही बोल्नु नै पर्दैन।
उहाँले भन्नुभयो समय आइसक्यो भन्नुभयो। खै तपाईँहरू त चुपचाप हुनुहुन्छ, गुमनाम हुनुहुन्छ।
किन चुप चापचुप हुनु? हामी समयको प्रतीक्षामा छौँ।
हेर्नुहोस् त, राजाको एजेन्डा नै लिएर राष्ट्रिय राजनीतिमा उभिएको राप्रपाको अवस्था देख्नु।
मैले भने नि, राजा गणतन्त्रले फालेको पनि होइन, राजा गणतन्त्रले ल्याउने पनि होइन।
कसले ल्याउँछ त? राजा कसले ल्याउँछ? तपाईँले ल्याउनुहुन्छ कि राप्रपाले ल्याउनुहुन्छ कि राजेन्द्र लिङ्गदेनले ल्याउने कि दुर्गा प्रसादले ल्याउने?
राजा कसरी ल्याउने, राजा कसैले ल्याउने होइन।
कसले ल्याउने?
मलाई राजासँग पार्टी साटी दुर्गा प्रसाई नजोड्नुहोस्, किनभने राजा समयले ल्याउँछ।
होइन, राजाको खोल त सबैले ओढेका छन् नि, तपाईँ बाहेक तपाईँ पनि अनि तपाईँ लगायतका उनीहरू पनि राजा नै खोजेका हुन् नि।
खोल कसैले होइन, कसैले होला नि केही व्यक्तिहरू खोल ओढ्ने, उनीहरू पनि भोलि अहिले गणतन्त्र सकिए जस्तै सकिन्छ, बुझ्नुभयो? राजा भनेको इतिहास पूजा गरेर इतिहास साँची राखेर इतिहासले ल्याउने मान्छे हो, कसैले ल्याइदिने होइन, बुझ्नुभयो? एउटा हामी आस्था बोकेर विश्वास गरेर आस्थामा बाँचेको मान्छे हो हामी, खोल ओढेर बसेको होइन हामी, बुझ्नु भएको छ?
जुन अब प्रजातन्त्र पार्टीले राप्रपाले कसरी अगाडि बढ्ला त यी केसहरूमा?
नाइ अब
के अब राजा ज्ञानेन्द्रले जुन एउटा ल अब समय आयो भनेर चाहिँ भनिदिनु भयो, अब आन्दोलनका सङ्घर्षका कुराहरू पनि त होला नि, यत्तिकै राजा त फुत्ता आउने त होइन यार।
नाइ
होइन, हेर्नुहोस् त, गणतन्त्रमा लोकतन्त्र
आन्दोलन गरेर राजालाई आन्दोलन गरेर राजाले जनताले गरेर दरबारको अगाडि आन्दोलन गरेर राजाले श्रीपेच फुकाल्दै हो होइन नि। उहाँ त उसमा बसेर गुटमा बसेर छलफल गरेर सरसल्लाह गरेर के हुँदा राम्रो के हुँदा नराम्रो भनेर सबै कुरा बुझेर न उहाँले चाहिँ आफ्नो शिरपेच फुकालेर चाहिँ जनताको नासो जनतालाई दिन्छु भनेर खुसीका साथ निक्लिनु भएको मान्छे हो नि। भनेपछि राजालाई आन्दोलनको आवश्यक पर्दैन नि। मैले अघि भनिसकेँ, लाग्छ, मैले अघि भनिसकेको छु।
विश्वास लाग्छ तपाईँलाई? आउनुहुन्छ राजा यसरी शान्तिपूर्वक तरिकाले आउनुहुन्छ?
म तपाईँ बाउ बाजेको संस्कार रीतिरिवाज मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छौ
हो, जुन छोराले कुल खानदान बाउको रीतिरिवाज मान्छ नि त्यो छोरो अवश्य पनि सबै त्यही बाउको लायक भएर जन्मिन्छ क्या। हो, राजा त्यही हो, राजाले आफ्नो इतिहासको पूजा गर्नुहुन्छ, बुझ्नुभयो? आध्यात्मिक राजा हो, मठ मन्दिरमा पूजा गर्नुहुन्छ, हिन्दू धर्मको विश्वास गर्नुहुन्छ भने योभन्दा ठुलो कुरो नेपालमा के पो
कसरी उहाँले आफ्नै भाइलाई मारेको त आरोप लागिरहेछ,
प्रमाण छ भने प्रमाण छ नै।
बोलिरहेछन्, कराइरहेछन्।
गणतन्त्रका एक दुईजना चाहिँ फ्याउराहरूले चाहिँ भोग्दैमा उनी चाहिँ भाइमारा हुन्छन्। यदि भाइमारा थिए आज मैले हो जनताको कमी कमजोरी जनताले आफैले महसुस गर्दैछन् नि।
त्यही भन्दा भाइ माराले अब फेरि देशको चाहिँ नेतृत्व गर्ने
हिजो जनतालाई कुन भ्रममा राखेको रहेछ त गणतन्त्रले? गणतन्त्रले फुक्दिएर माइकिङ गरेको भरमा राजा यस्तो भनिदिएको भरमा जनताले त्यति बेला विश्वास गरेको थिए। त्यही जनता अहिले पश्चाताप गरेर
के त राजा ज्ञानेन्द्रले यो केसबाट आफूलाई चोक्याउन सक्नु होला?
राजाले चोख्याउने होइन, जुन हत्यारा हो भनेर आरोप लाउनेहरूले जेल हालेर देखाउनु भन्ने कुरो हाम्रो हिम्मत छ।
कसले चोक्याइदिनु त?
मुखले बोलेको भरमा कसैलाई मार्दै नमारिकन मारेको मार्यो भनेर आरोप लगाउँदा आरोपले मान्छे कोही पनि आरोपित हुन्छ
हेर्नुहोस् त, एमाले भन्छ मदन भण्डारी मरेको हत्यारा थाहा छ तर भन्दैन, राष्ट्रपति भइसकेपछि।
हो। मैले भनिसकेँ त, जसले गल्ती गरेको हुन्छ नि उसले एउटा जिब्रोले एक थरी बोल्छ, अर्को जिब्रोले एक थरी हुन्छ, त्यो मान्छे साप जस्तो हुन्छ क्या, दुईवटा जिब्रो कि कतिखेर कसलाई डस्ने भन्ने हुन्छ क्या। तर राजामा त्यो छैन। राजाका मैले भनिनँ, आजसम्म तपाईँले सुन्नु भएको छ एमाले माओवादी काङ्ग्रेस पार्टीका नेतादेखि लिएर कार्यकर्तालाई राजाले आजसम्म कहिले गाली गर्नु भएको छ?
छैन।
हो, उहाँ त्यही भएर उहाँ सत्य हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भने त उहाँको धैर्यताले नै जनाउँछ नि।
कसैलाई अभिव्यक्ति दिइरहनु पर्छ, कसैसँग झगडा गरिरहनु पर्छ, राजालाई पत्रकार सम्मेलन गरेर नेतालाई गाली गरिरहनु पर्ने अवस्था छ छैन। यिनै नेता हिजो लम्पसार परेर बाबुराम भट्टराईदेखि लिएर सम्पूर्ण नेता लम्पसार परेर राजाको पाउमा चाहिँ भेटी चढाएर चाहिँ साष्टाङ्ग दण्डवत गर्ने यिनै नेता थिए हिजो।
फेरि आउँछन् त दण्डवत गर्न? तपाईँ
अब त दण्डवत गर्ने होइन, दण्डवत गर्ने होइन भने राज संस्था पुनर्स्थापना भइसकेपछि यिनीहरूलाई त चिडियाखानामा खोर बनाएर राखेर नेपाली जनताले टिकट उनीहरू आराको लागि टिकट काटेर त्यही टिकट काटेको पैसाले उनीहरूलाई आरा खुवाउनुपर्छ।
दिउँसै सपना देख्न थाल्ने के त?
अब
के ती यी गणतन्त्रका नेताहरूको फाइल चाहिँ के राजाको हातमा पर्छ? तपाईँलाई विश्वास लाग्छ?
यो राजाको हातमा मैले भनिसकेँ के नेपाली जनताले मजाले मैले भने एक शब्द बोलाइमा त यिनका राति यिनी कोमामा जान्छन् कि भन्ने अवस्था आइसकेको छ गणतन्त्रका नेताको अहिले भने।
तपाईँले भन्न खोज्नुभयो राजा आएपछि यी गणतन्त्रका नेताहरूलाई खोरमा हाल्ने?
राजालाई केहीको आवश्यक पर्दैन, उहाँ सत्यवादी हो, उहाँ सहीमा हुनुहुन्छ, बुझ्नुभयो।
हेर्नुहोस् त, अब देश विकास उन्नतितिर वैज्ञानिकतिर अगाडि बढ्ने, तर तपाईँहरू त त्यही पुरानोतिर फेरि फर्किँदै हुनुहुन्छ।
पुरानोतिर फर्केको छैनौँ हामी, हामीले इतिहास नै हो, राजा पनि नयाँ तरिकाले आउनुहुन्छ अब, बुझ्नुभयो।
किन अब तपाईँहरू त नयाँतिर नयाँ अगाडि बढ्नुपर्ने हो।
जुन गणतन्त्रले सिकाएको पाठको लागि ठिक विपरीत बनिएर आउनुहुन्छ, बुझ्नुभयो। जनता र देशको लागि कुनै पनि तहस नहस नहुने एउटा व्यवस्था लिएर आउनुहुन्छ राजाले। जनता र देशलाई विश्वमा सक्नु
तर अब पछिल्लो समय त राजावादीहरू उग्र भइसकेका छन्। राजा बोलिदियो के दुई चार शब्द 10 मिनटको भिडियोमा बोलिदिनु भयो, उफ्रेर यहाँ त हुदुम मचाएका छन्। ए अब त देशमा रगतको खोलो बग्छ भन्दैछन्।
किन अनि तपाईँको मागेर देश चलाउँछौँ भनेर पार्टी नेताले भन्दा त तर ताली बजाउने गणतन्त्रका कार्यकर्ता बसेको देशमा राजाले एक शब्द बोल्दै त हामी खुसी हुन नपाउने? आफै भन्नुहोस् त।
स्वाभाविक होइन?
अब अमेरिकाले एमसिसी फिर्ता लग्यो, अब देशका ठुला पार्टीले मागेर देश चलाएर देखाइदिउँ त नेपाली जनतालाई।
लग्यो।
भिख मागेर देश चलाएको हेर्न हामी हेर्न चाहन्छौँ, लु भिख मागेर देश चलाउ त।
के त तपाईँले भन्नुभयो राजा आएपछि के देश काया पलटै होला त?
अब काया प्लट हुनुभन्दा पनि जुन देश हुनुपर्ने थियो, जुन देशलाई विश्वले नेपाल भनेको वीर गोर्खालीको देश हो भनेर सल्युट गर्थ्यो नि, राजा आइसकेपछि फेरि विश्वले नै नेपाललाई सल्युट गर्छ, यो कुरामा पूर्ण विश्वास छ।
राजा आएपछि त्यसो भए देशमा युवाहरू चाहिँ रोकिन्छन् होइन?
मजाले मजाले होइन, विदेश जान रोकिनु भन्दा नि विश्वमा इज्जत, अहिले देश कति बेइज्जती भएको छ अघि पनि भनेको थिएँ नि मैले, हो।
विदेश जानबाट रोकिन्छन्? हो।
तर यदि राजा आउनु भएर आफ्नो परिवेश, इतिहास, संस्कार, संस्कृति, धर्म सबै कुराको चाहिँ त्यहाँ समन्वय हुन्छ। जब भइसकेपछि विश्वले फेरि पनि नेपालको फरफराइरहेको झन्डालाई देखेर नेपाल वीर गोर्खाली हो भनेर फेरि पनि सल्युट गर्छ विश्वले।
तपाईँले भन्नुभयो 95% नेपालका जनसङ्ख्याले जनताले सपोर्ट गर्छन् भन्नुभयो।
100 छन्, मजाले छन्।
अब राजा राजगद्दीमा नारायण हिँड्नेमै लगेर राख्ने त, सिर्फे चाहिँ लाउने
कहाँ लानुहुन्छ त? सिंहदरबार नेताको कुर्सीमा लगेर राखिदिउँ राजा हामीले?
कहाँ राख्नुहुन्छ त तपाईँहरू?
राजा आफ्नो स्थानमा बस्नुहुन्छ जुन स्थानमा हिजो हुनुहुन्थ्यो।
होइन, त्यहाँ त भ्रमण घुम्न बेला बेला गइरहनुहुन्छ अरे ज्ञानेन्द्र,
को आफ्नो घरमा किन जानुहुन्न त? आफ्नो घरमा भ्रमण, आफ्नो घरमा जाँदा भ्रमण गएको भनिन्छ, आफ्नो घर त जुन
त्यही भन्दैछन्। त्यहाँ त भ्रमण घुम्न गएका हुन्, फेरि पनि भ्रमण घुम्न आउँदैछ, आउलान् जान्छन्, आउने जाने त भइरहन्छ त भन्दैछन्।
मैले भने त, मैले भनिनँ, कुकुरको भुकाइमा हात्तीको यात्रा कहिले पनि सडकमा रोकिन्न। कुकुर पछि पछि भुक्दै जाँदा हात्ती आफ्नो तरिकाले हिँडिरहन्छ क्या, बुझ्नुभयो? कुकुरको भुकाइमा हात्तीको यात्रा कहिले पनि रोकिन्न नि। राजा त्यो हात्ती हो, पछाडि जति कुकुर भुके पनि राजालाई केही पनि फरक पर्दैन।
अब तपाईँहरूले राजा नै ल्याउँछु भन्दा कसरी चाहिँ ल्याउनुहुन्छ ल भन्नुहोस् त। ल
कसरी ल्याउँछ? मैले अघि तपाईँलाई चारचोटि भनिसकेँ हो भाइ, राजा कसरी ल्याउनु भन्नु पर्दैन, समयले नै राजालाई त्यहाँ त्यो ठाउँमा पुर्याउँछ जो कसैले सोचेको पनि छैन क्या। जो इतिहासले मात्रै बुझेको छ राजा कसरी त्यहाँ राख्ने भनेर इतिहासलाई थाहा छ, कसैलाई पनि थाहा छैन।
अब गणतन्त्र लोकतन्त्र ल्याउँदाखेरि 17-18 हजार जना मान्छेको जुन बलिदान त्याग गरेका थिए, कतिले भन्दै अहिले यही राजावादीहरूले पनि कतिले भन्दैछन् के?
हो, त्यही बलिदानको पछुतो भइरहेको छ नेपाली जनतालाई। बलिदान गर्ने जनताले के पाए त आज, बुझ्नुभयो? पाए विघ्न, जुन आफ्नो ज्यानै त्यागेर जुन शहीद बनेका थिए नि, उनीहरूलाई अहिले पनि त्यो परिवार गएर धरधरी रुने एउटा बालुवा र सिमेन्टीको उहाँ रुकुमको डाँडातिर लगेर एउटा शालिग जस्तो बनाएका छन्।
हो,
उनीहरूको परिवार त्यही शालिग समातेर धरधरी रुनी बनाएका छन्। त्योभन्दा बाहेक के बनाइदिएको थियो र? के बनाएको थियो? केही पनि थिएन।
यसको मतलब राजा सहजै तरिकाले आउँछन् होइन, त्यो शान्तिपूर्वक देख्नुहुन्छ तपाईँले।
मजाले राजाले केही समय पहिला बोल्नु पनि भएको थियो नि, समय आएपछि ढुङ्गो पनि बोल्छ भनेर। हो, त्यही समय हो यो समय भनेको।
अब ढुङ्गो पनि बोल्ने अवस्था भएको कसरी?
मजाले
आधारहरू के देख्नुहुन्छ तपाईँले?
प्रमाण भयो त। राजालाई कस्तो गुमराह बनाएर राखेका थिए त? राजालाई त राजा झैँ नै मानेका थिएन, यो राजा बोल्नै सक्दैन भन्ने थियो उनीमा। अहिले राजाले मजासँग अभिव्यक्ति दिनुभयो कि एउटा अभिव्यक्तिले नै नेताहरू थर्र कामेर उठिरहेका छन् अहिले।
होइन, राजाले एउटा अभिव्यक्ति होइन, राजाले एउटा अभिव्यक्ति बोल्दैमा पत्याउने 30 वर्ष शासन जुन राजतन्त्रमा जुन महेन्द्र र पृथ्वीनारायण शाह कसले चाहिँ राम्रो कतिलो काम गरेको छ र?
होइन, हामीले हाम्रो बग्नु नै राजाको पालामा नराम्रो के चाहिँ थियो त? मलाई एउटा मात्रै अभिव्यक्ति दिनुहोस् न तपाईँ, के थियो ल भन्नुहोस् त। राजाले बनाएका जति पनि रोड बाटो एयरपोर्टदेखि लिएर हस्पिटलदेखि लिएर अहिले परिवर्तन गरेर के परिवर्तन गर्दैछ नेपालमा नेताले? 2 दशक बितिसक्यो गणतन्त्रको, 2 दशक बित्दा पनि आजसम्म परिवर्तन के भएको थियो त? अहिले परिवर्तन काठमाडौँमा थोरै भयो, जो मेयर बालेन शाह आएर भएको छ। त्योभन्दा पहिला काठमाडौँको अवस्था के थियो त? भनेपछि नेताले चाहिँ के गरेको रहेछन् त भनेर नेपाली जनताले त निहालिसक्यो त। अब
अबको विकल्प हुने राजा नै हो।
100% कसैले त्यो सोच्नै पर्दैन। राजा बिना देश र जनता जहिले पनि टुरो थिए, अब त्यो पुरा हुन्छ।
टुरो भएकै हो।
हो, 100%।
योभन्दा पहिला चाहिँ गणतन्त्रको जुन गणतन्त्र जनयुद्ध भनेर मनाउने
ए भाइ, त्यो जनयुद्धमा त पक्नुहोस्, जनयुद्धमा त पक्नु
यसरी राजाको राणा के अरे राजा टुरो बन्छ, यो हुँदैन।
गलत भन्दैन। गणतन्त्रमा त काखको 6 वर्षको बच्चा मरेर आमाको काख रित्तिएको थियो होइन? आमा मरेर छोराछोरी टुरा भएका थिए, श्रीमान मरेर श्रीमती विधवा भएको थियो, श्रीमती मरेर श्रीमान चाहिँ अब त्यो एक्लो जिन्दगी बिताएर जुन ससाना बालबालिकाको दुःख सङ्कट भोगेर बसेका थिए नि। के गर्यो त गणतन्त्रले? तपाईँको केही माओवादीका साथीभाइहरूलाई 2-4 लाख रुपियाँ दियो, संसार लुटेको पैसा थियो, संसार ब्याङ्क लुटेको पैसा थियो, 2-4 लाख दियो त आफ्नो आफ्नो घर जा भनेर पठाइदियो। तिनको अवस्था मैले हिजो मात्रै एकजना के परिवार भाइको एउटा इन्टरभ्यू मैले पनि सेयर गरेको छु, त्यो इन्टरभ्यू हेर्नुहोस् त। अहिले त्यो अवस्थामा पुगेको छ माओवादीहरू।
अब कतिले भन्दैछन् राजावादी, अब राजा ल्याउनको लागि के अरे ज्ञानेन्द्रले बोलिदिएको एउटा यो आन्दोलनको रूप हो भन्दैछन्, तपाईँ भन्नुहुन्छ शान्तिपूर्वक आउनुहुन्छ भन्नुहुन्छ।
मैले समयको प्रतीक्षा गर्नुहोस् न, समय पछाडि म फेरि पनि बोलाउँला।
हुन्छ, समय सम्भारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।